दिएन यहाँ आउनलाई। So hello hello guys, welcome back to my channel. मेरो नाम सार्थक भएर तपाईँहरू धेरै आउँछ किङ च्यानल। अनि आज चाहिँ हल्का फुल्का गेम खेल्न मन थियो। अनि यो भिडियो, यो च्यानल चाहिँ मैले बिआर ऱ्याङ्क खेलेको त भिडियो हालि नै सकेको छु। सो अब चाहिँ मलाई सिएस ऱ्याङ्क खेलेको भिडियो हाल्नु छ। सो let's see कस्तो भिडियो हाल्न सक्छु। सो हल्का प्लान चेन्ज गर्नु पर्यो। सो म खेल्छु कस्टम। ओके, विदाउट मेरो आवाज किन आएन बे? अब कस्टम खेल्ने भने मलाई कहाँ जोइन गराइदियो? ल, यो नि लोड भइरहेन मलाई। गयो, सबै गयो। गेमिङ पट्स हो के भाइ? अँ, अब 1v2 को ग्रुपमा छिराइदियो। हेरौँ त खेलेर कति मजा। त्यस्तो धेरै खेल्न त मजा आउँदैन, तर नि कस्टम आज स्किल्स देखाउँछु म। कति ल्यापटपमा खेल्नु भयो कि आज मेरो मोबाइलिङ स्किल्स हेर खै। त्यसले लिभ हान्थ्यो होला भनेको थाहा छ मलाई। त्यो नि एफके गरेर सायद। त्यही त अचानक कुन अहिले बढी नै ज्ञानी बच्चा हो क्या म। सो एउटा कस्टमभित्र छिर्ने भने के कस्टमभित्र के छिर्नु? छिरौँ छिरौँ ल एउटा कस्टम के होइन यार। आज टाइटल त तिमीहरूलाई थाहा भइसक्यो। सो आज म हेडसट हान्न सिकाउँछु तिमीहरूलाई। सबैभन्दा पहिला ट्रेनिङ खोल्ने होइन, त्यसो धेरै उ नगर्ने। अगर तिमीहरूको एकदम ओल्ड फोन, मतलब अलिकति ल्यागिङ फोन छ भने चाहिँ सेन्सिटिभिटीलाई गरिदिनु 199मा, धेरै नाटक गर्नु पर्दैन होइन। अगर तिमीहरूको अलिकति हल्का फुल्का मिड रेन्जको फोन छ भने गरिदिने 150देखि 170सम्म। अलि अल्ट्रा बिस्ट फोन छ भने चाहिँ त्योभन्दा तल गर्दा हुन्छ। सो वान ट्याप हान्नको लागि हेर, एउटा वान ट्यापिङ गन लिने, स्कोप खोल्ने, यसरी वान ट्याप, स्कोप बन्द गर्ने, ल वान ट्याप। ल यो भिडियो भन्दा भन्दै फेरि जालो। सो वान ट्याप हान्नु भने त सबैभन्दा पहिला चाहिँ तिमीले आफ्नो एउटा कस्टम एचयुडीलाई खोल्नुपर्छ, जुन एकदम नर्मल छ। अगर नर्मल छैन भने त्यसलाई यसरी नर्मली गर्न मिल्छ। सो नर्मल एचयुडीलाई खोल है। अब हेर, तिमीले खेल्न त आउँदैन, I know that, but तर पनि हेर कि नर्मल एचयुडीमा वान ट्याप लागिरहेछ भने चाहिँ धेरै चेन्ज गर्नु पर्दैन है। तर तिम्रो नर्मल एचयुडीमा नि वान ट्याप लागिरहेन भने अलिकति चेन्ज गर्नुपर्छ। सो मेरोमा चाहिँ सायद लागिरह। किन सुत्यो? सो मेरोमा लागिरह, सो मैले धेरै चेन्ज गर्नु पर्दैन। सो मैले यो एचयुडीमा खेल्छु। हेर, अलिकति बटनहरू ठुलो छ, सुत्ने बटन यहाँ माथि छ, प्लस यो फोर फिङ्गर टाइपको हो। सो यहाँ क्राउच, यो सुत्ने बटनको सट्टा क्राउच बटन हुन्थ्यो, क्राउच बटनको सट्टा सुत्ने बटन छ कि, तर यहाँ अहिले क्राउच बटन हालेको छु मैले, किनकि आइडी सक्षमले खेलिरहेको थिएँ अघि नै, त्यही भएर त्यस्तो गरेँ होला। नत्र यहाँ सधैँ क्राउच सर्ट लाग्थ्यो। यहाँ यस्तो गऱ्यो, फायर गर्ने होला, अनि यस्तो सुत्दिने। सो अब हेर, मैले चाहिँ के चेन्ज गरेको छु भने फायर बटनलाई अलिकति तल ल्याएको छु, किनकि धेरै मिहिनेत गर्नु पर्दैन ड्र्याग गर्दा। सो आऊ let's see ट्रेनिङमा कसरी खेल्ने। सो हेर, सबैभन्दा पहिला एनिमीको छाती लोकेट गर्ने है। एनिमीको छाती के गरी लोकेट, भुट भुट त मजाले भुट के गरी एनिमीको छाती लोकेट भयो भने त्यसलाई वान ट्याप हान्न तेरीमा, त्यसलाई वान ट्याप हान्न लास्ट सजिलो छ। अगर एनिमीको छाती लोकेट भयो भने त्यसलाई वान ट्याप हान्न मजाले, अब यार भुट भुट, त्यसलाई वान ट्याप हान्न मजाले सजिलो हुन्छ। बट अगर छाती नै लोकेट भएन भने वान ट्याप हान्न सजिलो हुँदैन। त्यसको लागि एल बनाएर ड्र्याग गर्ने हो कि एनिमीलाई लोकेट गर्ने, एनिमीलाई लोकेट गर्ने, एल बनाएर ड्र्याग गर्ने, वान ट्याप मजाले लाग्छ, धेरै नाटकै गर्नु पर्दैन। अब यार यसको के भयो, यो के हो M590 यार। एनिमीलाई लोकेट गर्ने, एनिमीको एल ड्र्याग गर्ने, एल ड्र्याग। ऊ ऊ अब अर्को गन पो त है। सो जस्तो मजाले ड्र्याग गर्ने। अब एसपिडीसँग मात्र होइन, डेजर्ट इगलसँग पनि हुन्छ हेर। देखौ मसँग ग्लु हालेर रहन्छ भने, सरी। त्यसरी मजाले तिमीहरू खेल्न सक्छौ। तिनीहरू मजाले ओस्कार युज गरेर जाँदो रहेछन् यार, मलाई पनि जान मन लागिरहेको छ त। तर हामी त यो ग्लुको घरमा जान्थ्यौँ, तर अहिले त यो उनी हटाइदियो, ग्लु गर्न जाने अप्सनै हटाइदियो। हेर ल हेर, डेजर्टमा पनि लाग्छ, एसपिडीमा पनि लाग्छ, M187मा पनि लाग्छ। यस्तो कुरै होइन कि एसपिडी भयो। ल अब अरू त सब बढिया छ कि अलिकति M187को ड्र्याग गर्न चाहिँ अलिकति गाह्रो हुनसक्छ, किनकि त्यसमा ओन्ली 2 बुलेट छ क्या। अनि अब हेर है कस्तो म बवाल हान्छु, हेर है, हेर एनिमी मात्र देख्न देऊ न। अब मैले ग्लु लगाएपछि कसरी लाग्छ बे? हेर है, हेर है, लोकेट हेर है, हल्का एनिमी देख्छ भने एनिमीको मुखै गरिदिन्छ यार। भाग, अब ग्लु नै रहन्छ, भागेर नि के काम। कस्तो एउटा लास्ट वान ट्याप हानेर गइहाल्छु यो भिडियोबाट भनेको। मलाई खै how to हानिङ हेडसट भनेर टाइटल चाहिँ छ होइन, तर नै हल्का एउटा मिठोवाला वान ट्याप सिद्धो लिडरले देखिसक्यो। ल हेर हेर हेर, अब एउटा कुरा नोटिस गर, म जुन नि वान ट्याप हानिरहेको छु त्यो सबै क्राउच गरेर हान्दैछु। सो वान ट्याप हान्दाखेरि क्राउच नि म्याटर गर्छ, ओके, न कि नर्मल। क्राउच हानेन भने नि वान ट्याप लाग्दैन कहिलेकाहीँ एसपिडीहरूको, डेजर्टहरूको त लाग्छ खुल्लामा नि, डेजर्टहरूको त खुल्लामा लाग्छ। प्लस अर्को कुरा के तिमीहरूले नोटिस गरेको छौ भन्दाखेरि मैले चाहिँ सधैँ गन स्विच गर्छु कि, एउटा गनले हानेपछि अर्को गन स्विच गर्छु। सो यो गर्नै पर्छ कि, सो यो गऱ्यो भने मात्रै मजाले वान ट्याप लाग्न सक्ने सम्भावना बढ्छ, न त तिम्रो गनले के गर्छ भन्दाखेरि रिकोइल हान्छ कि। यो चाहिँ नखाओस् भन्नुपर्छ वान ट्याप लाग्नको लागि। हेर न, जस्तै कि यो गनलाई हेर ल, यता हेर एसपिडी हेर, जिन्दगी क्राउच नगरिकन हेडसट लाग्दैन मेरो चाहिँ, किन केस भयो त्यस्तो। अर्को अर्को आयो, यो 15-15 बनाउँछु ल, मेरो किल 14 होइन, एउटा मिठो वान ट्याप हान्छु ल त। ल सो आजको लागि यति नै, मिठो वान ट्याप थियो। सो यहाँ धेरै जस्तो मैले एसपिडी र डेजर्टको मात्र हानेको छु, किनकि M187को लागि, सो किनकि M187को लागि रेन्ज पुगिरहेको छैन। ओके, सो आजको लागि यति नै। के भन्छ त्यो, tata bye bye see you. लास्टमा के भन्छ, thanks for watching, love always watching, get out of here. पछाडिबाट अर्कोले भुटिसक्यो मलाई, what to do. So आजको लागि यति नै, bye tata and see you. मरेको भ्यू किन देखाउनु, लास्टमा एउटा वान ट्याप हानेर जान्छु। सो बाई बाई। एकछिन एउटा वान ट्याप हानेर हेर, एकछिन एकछिन एउटा वान ट्याप त म हान्छु हान्छु होइन। यो भिडियो जति नै लामो भयो भने एउटा त ओए के भयो, ओए ग्लु थिचेन, जति नै कहिलेकाहीँ चाहिँ अब प्रोफेसनलहरूको नि हुन्छ के, एक गोलीमा मरिदिन्छ भने के त्यो मेरो गल्ती हो? अब ग्लु कहाँ लाग्छ क्या फेरि। अब यार एउटा मिठो वान ट्याप लगाएपछि मात्र जान्छ क्या म, यो त मेरो फिक्स हो। सो आजको लागि यति नै, बाई बाई टाटा सी you. तिमीहरूलाई म भेट्छु अर्को भिडियोमा, त्यही भएर thanks for watching. लास्टमा के भन्छ, बाई बाई टाटा।